विशेष गरेर चिया बगान लिएर त अब सबैलाई सर्वविदित भएको छ कि एउटा छ ल्यान्डलेस पट्टाको कुरा है, 5 डेसिमल जो चाहिँ हामीलाई रिफ्युजी बनाउने, ल्यान्डलेस बनाउने है। र अर्को हिजो अस्ति फेरि एकदमै गहिरो मुद्दा अहिले जुन चाहिँ आइरहेछ पहाडमाथि समस्या, ठुलो समस्या, त्यो चाहिँ हो 30 डेसिमल जुन चाहिँ टुरिज्मलाई दिने चियाको जमिन है, अब इन्डस्ट्रियलिस्टहरूलाई दिने जुन चाहिँ कुराहरू चलिरहेछ। नोटिफिकेसन पनि निस्किसक्यो यसको र यो एउटा गम्भीर विषय भइरहेको छ। एउटा त 5 डेसिमल जो एकदमै त्यसको हामीले विरोध गरिरहेको छौँ, सबै सङ्घ संस्थादेखि लिएर है, गोर्खाल्यान्ड एक्टिभिस्टहरूदेखि लिएर सबै बुद्धिजीवीहरूदेखि लिएर होइन, अन्य अन्य सबै माने एक्सपर्टहरूदेखि लिएर है, हामीले डे टु डे हेरिरहेको छौँ सामाजिक सञ्जालमा है कि हामी ल्यान्डलेस होइनौँ अनि यो जमिन जुन चाहिँ छ यो बङ्गाल सरकारको होइन भन्ने तथ्यहरू पनि हामीले देख्यौँ होइन, हामीले पनि थाहा भएको कुरोहरू हो। अब यो कुरोहरू अहिले मञ्चमा आउनु थालिरहेछ, विशेष गरी मिडियामा है। र मलाई चाहिँ के लाग्छ भने जति पनि एक्सपर्टहरू हुनुहुन्छ, ल्यान्डको एक्सपर्टहरू है, कानुनविदहरू है, प्लस हाम्रो कन्स्टिट्युसनल एक्सपर्टहरू है, जति पनि हुनुहुन्छ तपाईँहरू है, हामी अनि राजनीतिक दलहरू एउटा मञ्चमा आएर एउटा ठोस काम गर्ने समय आएको छ है। एउटा सरकारलाई हामीले दबाउ होइन, यसलाई सरकारलाई यो कुरोहरू सबै रोक्नुको निम्ति बाध्य बनाउने एउटा समय आयो। अनि किनभने यो हाम्रो निम्ति घातक हो। र अर्को छ जुन चाहिँ यो 30% है, अब यो सरकारले कस्तो प्रकारले लागू गर्यो, बङ्गालको एकदमै नीति हामीमाथि राम्रो छैन, त्यो सबैलाई थाहा भएकै हो। तर यसलाई पनि लागू गर्नुले उनीहरूले ठुलो रणनीति अपनाएको थियो र 2013देखि नै एउटा टी एन्ड टुरिज्म फेस्टिभल भनेर पहाडतिर एउटा फेस्टिभलहरू गराउन थाल्यो। तर यसको मकसद के रहेछ आज हामीले क्लियर बुझ्यौँ कि हामीलाई चाहिँ यो कमानको जुन चाहिँ अस्तित्व नै मेटाउने मकसदले 2013देखि नै यो बुनिएर आएको कुरो हो। र 17देखि चाहिँ एउटा नोटिफिकेसन ग्याजेटहरू निस्किँदै गयो कि टी एन्ड टुरिज्म एलाइड बिजनेसलाई 15% एलाटमेन्ट गर्यो जमिन है, कमानको जमिन। र कमानमा उनीहरूले भन्छ अप्रुट नगर्ने है, टी माने अप्रुट नगर्ने गाछलाई। तर हामीले देख्यौँ, खरसाङको मात्रै कुरा गर्छु म, तपाईँले यहाँनिर मकैबारी हेर्नुहोस्, मकैबारीमा ताज बनियो, त्यो ताज सबै यो चियाको बुट्टा नै उखालेर बनाएको छ है। अनि तपाईँले यहाँनिर गएर यो यता पर के अरे महानदी उतापट्टि त्यहाँनिर रिसोर्ट बनिएको छ, जङ्पनामा रिसोर्ट बनिँदाखेरि तपाईँको त्यहाँनिर मेफेयरले रिसोर्ट बनाएको छ। त्यहाँनिर सबै जग्गा के अरे यो चिया बुट्टै उखालेर बनायो। अनि इभन त्यहाँनिर त तपाईँले त्यो विगतको घटनाहरू हेर्नुहोस्, घरहरू पनि त्यहाँनिर सार्ने है, त्यहाँनिर श्रमिकहरूले पुरा विरोध गरे त्यसको। र यसै अब घरधरी आफ्नो माने अकुपाइडमा बसेको, आफ्नो जमिनमा बसेको घरधरी पनि सार्नु लगायो र अहिले त्यहाँनिर रिसोर्ट, मेफेयरको रिसोर्ट चल्दैछ। र यो एकदमै घातक हो। र आज जुन चाहिँ गभर्मेन्टले अब हाम्रो जिटिएको चिफले म नोटिफिकेसन निकाल्नु दिँदिनँ, मैले बात गरेँ, म डेलिगेसनमा गएँ भने, तर नोटिफिकेसन त निस्क्यो 30% भनेर अलाइड बिजनेसम्यानलाई दिने। That means कुरा के आउँछ भने अब यो चियाको गुट्ठा के अरे बगानको आधासरी नै बगान पनि उड्ने भयो। साथै त्यो जमिन चाहिँ कसको छ भन्दाखेरि चाहिँ धने मनेको जुन चाहिँ अलैँची बारी थियो होइन, साइला काइलाको जुन चाहिँ कुचो बारी थियो होइन, जुन चाहिँ राम श्यामको फरेस्टबारी थियो होइन, त्यो अन्डरमा थियो नि त, हाम्रो अकुपेसनमा थियो नि त। त्यो चाहिँ अब गएर चाहिँ टाटाको, बिरलाको होइन, ताजको हुने भयो है, रातारात होइन उहाँहरूको हुने भयो। त्यो पनि कस्तो हुने भयो भने पक्का हुने भयो, फ्री होल्ड ल्यान्ड होइन। भन्नुको अर्थ कि त्यो जमिन चाहिँ उनीहरूको नाममा सरिने भयो है। अब एक नम्बर खतियान पाउने भयो, उनीहरूले बेच्नु पनि सक्ने भयो है। बेचेन भने पनि अब उनीहरूले जे गर्दा पनि भयो, लोन पनि पाउने भयो है। अब धने मनेको जमिन चाहिँ अब सरकारले कसलाई दिने भयो? टाटा र बिरलालाई दिने भयो, इन्डस्ट्रियलिस्टहरूलाई दिने भयो। अब त्यसो हुँदा चाहिँ यदि धने मनेको जमिन साथै कमानको जमिन उखालेर त्यहाँनिर विभिन्न खालको इन्डस्ट्रिजहरू बिछाएपछि बाटो लानु पर्यो। बाटो लाँदाखेरि त तपाईँको 20% बाटो लाँदा बाटो पुग्नु पर्यो त्यो ठाउँमा। कुनै त्यो अर्को डाँडामा बनाउँछ भने त्यो डाँडामा त बाटो पुग्नु पर्यो नि त। जस्तै यो डाँडामा जमिन दियो भने अन्त योबाट तलबाट बाटो खन्दै त लानु पर्यो नि त। अनि यहाँको त 100% गाछ उखाल्नु पर्यो। भन्नुको अर्थ गभर्मेन्टले चाहिँ 50% चाहिँ कमान चाहिँ अब इन्डस्ट्रीलाई दिने भयो। त्यो पनि हामीले रोपे, हाम्रो पुर्खाले रोपेको यो जमिन। अनि यो जमिन त बङ्गालको त हुँदै होइन, होइन, बङ्गालले त दाइजोमा पनि लिएको होइन, होइन। र हामी त जमिनसँगै आएको हो नि त, र हाम्रो जमिन चाहिँ लाँदैछ। र यसको विरोध गर्नुको निम्ति चाहिँ म त साधारण भाषामा भन्छु है, सबैजना निस्किनुपर्छ। अहिले अब त्यो अब भन्दैछ हाम्रो यो बुद्धिजीवी वर्गहरूले होइन, के अरे हामीलाई पनि एउटा उस आउँदैछ, आक्षेप आउँदैछ कि झन्डाको कार्यक्रम गर्दैछ उहाँहरूले, समर्थन गर्दैछ तर बोलेको छैन भने कदाचित पनि होइन। कारण हामीले यसको विरुद्धमा अलरेडी गभर्मेन्टलाई विरोध जनाइसक्यौँ, लेख्यौँ हामीले है। त्यो लेख्यौँ मात्रै होइन, पोस्टरिङ पनि गऱ्यौँ। त्यति मात्रै होइन, सडकमा पनि ओर्ल्यौँ। मिरिकमा हामीले एउटा महाजुलुस गऱ्यौँ। त्यसको मकसद के थियो त? यही कुरो थियो नि त। मकसद थियो कि हामीलाई यो 5 डेसिमल इम्पोज नगर, यसलाई संशोधन गर है, हामीलाई एउटा रजिस्टर्ड कागजपत्र देऊ है। अनि जुन चाहिँ 30% अफ ल्यान्ड जुन चाहिँ छ, तिमीले धनी मनेको जमिन चाहिँ टाटा बिरलालाई दिँदैछौ, त्यो बन्द गर, यो नोटिफिकेसन ननिकाल, यसलाई तिमीले यसलाई बन्द गर, यो स्किमै बन्द गर, अनि 5 डेसिमलको पनि स्किमै बन्द गर, अनि जमिनको भूमि ऐनमा सुधार ल्याऊ र सुधार लिएर हामीलाई हाम्रो जमिन तिमीले as it is where it is भन्ने बेसिसमा नाप्छौ भने सबै चाहिँ हामीलाई रेभेन्यू पट्टा देऊ भन्ने चाहिँ हाम्रो डिमान्ड हो नि त। हामी त सडकमा ओर्लिसकेको छौँ नि त। तर आज फेरि यो नोटिफिकेसन आउँदाखेरि हामीले सडकमा ओर्लन अलिकति हामीलाई अप्ठ्यारो के भइरहेको छ भने बोर्ड एक्जाम अहिले चलिरहेको छ, माध्यमिक चलिरहेको छ, अब एचएस चल्छ, आइएससी आइसिएससी चलिरहेको छ, चल्छ र बोर्ड एक्जामहरू छ। सरकारले यो एउटा छेक पारेर उहाँहरूले ब्याकडेटमा, यो फेब्रुअरीको ब्याकडेटमा नोटिफिकेसन निकाल्यो र त्यसले गर्दाखेरि अब सडकमा हामीले सोझै चक्का के अरे स्ट्राइक कल गर्नु, चक्का जाम गर्नु, विभिन्न कार्यक्रम हामीले आज पार्टीको थ्रुबाट गर्न सकेको छैनौँ। कारण हामी बुझ्छौँ कि हाम्रो नानीहरूले पढ्नु पाउनुपर्छ, शिक्षित हुनुपर्छ हाम्रो नानीहरू। उहाँहरूको 10 वर्षको 12 वर्षको एउटा प्रोफेसन, अब उनीहरूको करियर बनाउने समय हो यो। अनि यो समयमा हामीले पहाडमा यो प्रकारको एक्टिभिटिजहरू गर्नु हुँदैन। तरै पनि हामीले सरकारलाई, केन्द्र सरकारलाई पनि हामीले ढकढकाउनुपर्छ भन्ने विचारहरू बनाएको छौँ अनि कागजपत्र गर्दैछौँ। हामीले एउटा रणनीति तयार पार्दैछौँ कि यसलाई चाहिँ कसरी चाहिँ हामीले रोक्न सक्छौँ अनि पहाडको जनतालाई एउटा यहाँबाट जुन चाहिँ हामी खेदुवा लगाउने जुन चाहिँ एउटा उस छ नि षड्यन्त्र, त्यो षड्यन्त्रमा चाहिँ कसरी चाहिँ हामी बाँच्न सक्छौँ र यसमा सबले साथ दिनुपर्छ। किनभने भोलिको दिनमा हाम्रो त मुद्दै मास्ने भयो। एउटा कुरा, ल्यान्डलेसले कसरी गोर्खाल्यान्ड माग्छ? रिफ्युजीले गोर्खाल्यान्ड मागेर भएन, रिफ्युजी पट्टा थापेर चाहिँ गोर्खाल्यान्ड मागेर भएन। 5 डेसिमल यो त एउटा स्किम छ, होइन, यो नर्थ बङ्गालमा लागु हुँदैछ, होइन। अनि अर्को कुरो चिया कमानलाई मास्ने एउटा स्किम हो यो उनीहरूले ल्याएको, होइन। अब यसलाई त कसैलाई नदोषाइकन हामी एक हुनुपर्छ। बुद्धिजीवीहरू, मैले अघि पनि भने, सबै एक्सपर्ट्सहरू एक मञ्चमा आएर झन्डा नहेरौँ, अहिले झन्डै नहेरौँ, अनि एकअर्कामा दोष आरोप पनि नगरौँ। मेरो विचार गोजमुमोले गर्दा यो भयो अथवा के अरे यो के भन्छ तान्त्रिकले गर्दा यो भयो है, अनि आइजिजिएफ किन बोल्दैन भन्ने कुरामा नजाउँ। हामी एकजुट भएर एउटा सरसल्लाह गरेर कस्तो प्रोग्राम चाहिँ गर्ने हो अनि कहाँ कहाँसम्म जाने हो। आज त हामी फिफ्थ सेड्युल र सिक्स सेड्युलको कुराहरू गर्छौँ है, एक्सपर्टहरूले पनि कुरा गर्छ। उसो भने त राष्ट्रपतिको पनि जानु पऱ्यो नि त हामीले, अनि भूमि सुधार ऐनमा पनि जानु पऱ्यो नि त हामी, दुइटै सरकारको विभागमा, होइन। अनि हामी गृहमन्त्रीको पनि जानु पऱ्यो नि त है। यी सबै विषयहरू लिएर, हाम्रो इतिहासहरू लिएर, अनि कन्स्टिट्युसनमा के के प्रावधान छ हाम्रो निम्ति योहरू लिएर, अनि लेबर एक्ट जुन चाहिँ छ, लेबर एक्टको कुराहरू छ, अनि प्लान्टेसन एक्टको कुराहरू छ जो चाहिँ अहिलेसम्म अमेन्डमेन्ट भएको छैन। अनि यो अमेन्डमेन्ट गर्नुको लागि होइन हामी एक्सपर्टहरू हुनु पऱ्यो नि त। अनि जसले चाहिँ कानुनविदहरू हुनुहुन्छ, जो चाहिँ कन्स्टिट्युसनल एक्सपर्टहरू हुनुहुन्छ, जो चाहिँ धेरै नलेज भएको साहित्यकारहरू हुनुहुन्छ, कविहरू हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ, होइन। अब सबै वर्गको व्यक्तित्वहरू चाहिँ अघि आउनु पऱ्यो नि त। अन्त सो that हाम्रो आह्वान चाहिँ के छ भने सबैजना आइजिजिएफको आह्वान चाहिँ अब जाति बचाउँ, माटो बचाउँ है। अनि माटो बचाउनु चाहिँ एउटा पार्टीको मात्रै जिम्मेवारी होइन, एउटा व्यक्तिको मात्रै जिम्मेवारी होइन। जो आज हामी यहाँनिर भूमिहीन हुँदैछौँ, यो सङ्कट हामीले देखि नै रहेको छौँ र यसको लागि चाहिँ सबैजना अघि आउनुपर्छ। यसमा आफ्नो इगो पनि त्याग्नुपर्छ है। सबैभन्दा ठुलो हामीले आफ्नो अहमहरू त्यागौँ, जसले जति जान्दछ त्यसमा काम गरौँ, अनि जसकोमा जे ज्ञान छ त्यो एउटा निष्कर्षमा आएर मागौँ न। हामी त उसमा गणतन्त्र देशमा बस्छौँ नि त है, अनि हामी पनि भारतकै उस हो नि त, नागरिक हौँ। अनि हामीलाई यहाँ अन्याय अत्याचार हुँदैछ भनेपछि त हामीले गणतन्त्रै प्रकारमा जाउँ न, गणतन्त्र ढङ्गको आन्दोलन गरौँ, गणतान्त्रिक ढङ्गमा जाउँ, हामी जाउँ न। मैले भन्दैछु त, अब हामीलाई सुन्छ होला नि त दिल्लीले पनि, हामी एक भएर गयो भने त। साथसाथै कानुन पनि त छ है, भारतमा न्याय प्रणालीहरू पनि त छ, हाइकोर्ट छ, सुप्रिम कोर्ट छ, त्यसमा टेक्नोलोजी, अब टेक्नोलोजीहरू छ नि त। सरकारको पनि यहाँनिर कमी कमजोरीहरू छ। अब यो डिपार्टमेन्टहरू त हाम्रो लोकल सेल्फ गभर्मेन्टलाई उनीहरूले दिइसकेको कुराहरूमा उनीहरूले इन्टरफेयर गर्दैछ। अब यो कुरोहरूमा पनि हामी रोक्नु सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ र हामी एक भयौँ भने चाहिँ सायद हामी पहाड बचाउन सक्छौँ होला।
कञ्चन भ्यूलाई लिएर।
अब विशेष कञ्चन भ्यूको चाहिँ मैले ग्राउन्ड रिपोर्टमा चाहिँ म गएको छुइनँ है, मैले सोसियल मिडियामा चाहिँ देखेँ र त्यो चाहिँ अलरेडी उहाँहरूको माने एउटा अग्रिमेन्ट भइसकेको कुरो रहेछ, त्यो अग्रिमेन्ट आधारमा काम भएको मात्रै रहेछ। अनि सायद त्यसमा सबै डिएम सिएम सबै देखेँ। अब त्यहाँनिर त्यो यसरी हिलो छेपाछेप मात्रै हो यो। माने भइरहेको काममा अब कसको श्रेय कसले लिने भन्ने मात्रै लाग्यो। तर जनसाधारणको चाहिँ कुरा त्यहीँ मैले देखेँ कि उहाँहरू त्यहाँनिर अब सबै एप्रिसिएटै गरिरहेको थियो। मैले हेर्दाखेरि चाहिँ यहाँ बनिनुपर्छ र बाटोहरू बनिँदै रहेछ। अन्त यही कुरोहरू चाहिँ अब हामीले इन फ्युचर नदोहोऱ्याउँ अरूतिर। त्यो एउटा कञ्चन भ्यूको एउटा सायद मेरो हिसाबमा 15% बेलामा बनिएको रिसोर्ट होला त्यो। अब 30% लागु भएपछि झन् कञ्चन भ्यू त होइन, पहाडको सबै भ्यू नै तोडेर जान्छ, कमानै तोडेर जान्छ। 15%को मैले अब हुन त म त्यस्तै डिटेलमा गएको छुइनँ, तर त्यहाँ जुन चाहिँ बनियो त्यसको स्वीकृति चाहिँ यो टी टुरिज्म एन्ड एलाइडको 15%को जुन चाहिँ स्याङ्सन गरेको थियो गभर्मेन्टले पहिला, त्यो आधारमा त्यो एग्रिमेन्ट भएर बनिएको होला मेरो विचारमा। जस्तै जङ्पनामा पनि त्यही हो, 15%को उसो, र त्यहाँ पनि त्यस्तै उस भएको थियो है, त्यही नै हुनसक्छ। तर अब 15% नै त्यत्रो डिस्ट्रोय हुन्छ भने भोलिको दिनमा 30%ले कस्तो डिस्ट्रोय हुन्छ? अनि कमान मात्रै होइन नि, अनयुटिलाइज ल्यान्ड भन्दैछ है। अनयुटिलाइज ल्यान्ड चाहिँ कहाँ देख्छ? सबै युटिलाइज ल्यान्ड नै। म हेर्नुहोस् कमानी, हामी कमानबारीमै छौँ, सबै युटिलाइज ल्यान्ड छ। एक दुईवटा होला त्यहाँनिर बाँसघारीहरू उसहरू त्यहाँनिर अलिअलि त्यो बाँसघारीहरू यो बारीहरू त सबै अन्डरमा छ नि त, त्यसको त पोजिसनमा छ नि त। अनयुटिलाइज ल्यान्ड भन्ने त यहाँ त छँदै छैन। अब त्यो तपाईँले जुन चाहिँ अघि दार्जिलिङको कुरा गर्नुभयो, त्यो पनि युटिलाइज ल्यान्डै थियो सबै, अनयुटिलाइज ल्यान्ड त थिएन। त्यही कारण त कमानको उखालियो त, कमान थियो, चिया गाछ थियो भने त it is an utilize land हो नि त। अन्त यसरी गभर्मेन्टले हामीलाई आँखामा धुलो हालेर हामीलाई एउटा षड्यन्त्र गरेर यो अल युटिलाइज ल्यान्डलाई चाहिँ अनयुटिलाइज ल्यान्ड भनेर चाहिँ लास्टमा चाहिँ प्रोजेक्ट बनिदिँदा चाहिँ युटिलाइज ल्यान्डलाई नै उनीहरूले डिस्ट्रोय गरिरहेको छ नि त। किनभने तपाईँको त्यो सबै युटिलाइज ल्यान्डहरू हो। तपाईँले ताज पनि बनिएको देख्नुभयो होला तपाईँहरू रिपोर्टर, त्यहाँ सबै कमान उखालेर बनाएको हामीले देख्दा देख्दै है। बाटो त्यहाँ ताज जाने पनि त्यहाँ कमानै थियो, सबै कमानको उस उखाल्यो, बाटो उखाल्यो, के अरे गाछ उखालेर बाटो बनायो। यो सबै हजुर सबै त्यही हो।
कञ्चन पनि त्यही हो। कञ्चन भ्यूमा लिएर चाहिँ तपाईँलाई के
यसमा त टोटल विरोध छ नि। तर कञ्चन भ्यूमा पनि गभर्मेन्टले त अलरेडी त्यो 15% लागू गरेर के अरे उनीहरूले उस गरेर इन्डस्ट्रीलाई दिएर चाहिँ त्यो कानुन आधारमा गरेको हो नि त।
कञ्चन भ्यूलाई पनि।
आज त्यो 15% नै लागू हुँदाखेरि विरोध हुनुपर्ने थियो सत्ताधारी त्यति बेलाको पार्टीहरूले है। आइजिजिएफ त जन्मेको पनि थिएन है, अब त्यति बेला विरोध भएको हुनुपर्थ्यो नि त, यहाँनिर लागू हुनु हुँदैन भन्ने। अब त्यति बेला यो ताज बनिँदा पनि विरोध भएन। हामी कुनै पार्टीमा थिएनौँ त्यति बेला है। गोजु मोमोमा म विगत माने 17 सम्म हामी एउटा उसमा थियौँ, गोजु मोमोको उसमा हुँदाखेरि त्यहाँबाट हामी विस्थापित भयौँ, त्यहाँबाट हामी एउटा साइलेन्स बस्यौँ है। र अहिले आएर फेरि जातिको एउटा नाश देख्दाखेरि, जातिलाई यहाँनिर उठीबास लगाएको देख्दाखेरि, अनि शोषण देख्दाखेरि, अनि हाम्रो माने इभन जग्गा जमिन नै नरहने, हाम्रो अस्तित्व नै नरहने भन्दाखेरि चाहिँ होइन, एउटा अब राजनैतिक प्रकारले नै हामीले यसलाई विरोध गर्नुपर्छ भनेर चाहिँ हामीले आइजिजिएफ जन्मायौँ र आइजिजिएफसँग एउटा जातिकै लागि हामी निस्केको हौँ। अहिले पनि हामी मूल विषय हामीले हाम्रो जमिन बचाउनु छ। अनि जमिन बाँच्यो भने मात्रै मुद्दा पनि बाँच्छ, जमिन बाँच्यो भने मात्रै जाति पनि बाँच्छ। तर आज यहाँनिर हामीलाई त गभर्मेन्टले एउटा कस्तो नीति गरिरहेछ भने हामीलाई यहाँनिर डाइल्युट गर्ने, विशेष यहाँ त नोकरीको प्रावधान छैन, कुनै पनि गभर्मेन्ट सर्भिसको माने उसै छैन हाम्रो नानीहरूको लागि। यहाँ कोटाहरू सब हटाएर गयो, नयाँ इन्स्टिट्युसन्सहरू कुनै पनि बनिएको छैन, भएको इन्स्टिट्युसनहरू पनि सबै उडाएर लाँदैछ है। र यसलाई प्रोटेक्ट गर्नुपर्ने र हाम्रो नानीहरू सब पलायन भइसक्यो बाहिर, केही न केही गरेर बाहिर गएर खानुपर्दछ, यहाँनिर कुनै छैन रोजगार। त्यो एउटा हाम्रो उस माइनस पोइन्ट हुँदैछ। भोलिको दिनमा उनीहरू उतै सेटल हुन्छ है। यहाँनिर भनाइ मात्रै हो कि तिमीहरूलाई नोकरी दिन्छु भनेर, नोकरीको दिँदैन पनि उनीहरूले। ताजमा हेर्नुहोस् गएर तपाईँ सोध्नुहोस् हाम्रो मान्छे कतिजना छ र के के काम गर्छ सोध्नुहोस् लोकलले। त्यो जङबनामा गएर हेर्नुहोस्, टाढो नजाउँ, हाम्रो खरसाङकै रिसोर्ट होइन ठुलो, त्यहाँनिर कतिजना म्यानेजर चाहिँ हाम्रो गोर्खा छ, र हाम्रो मान्छेले चाहिँ के काम गर्छ त्यहाँ सोध्नुहोस्, के रोजगार दिन्छ, कति तलब दिन्छ त्यो सोध्नुहोस् है। अनि तर यो बुट्टाले त, एउटा बुट्टाले त एउटा फ्यामिली पाल्छ नि त, बुझ्नु भएन? यो बुट्टाको चियापत्तीको उत्पादन जति हुन्छ त्यसले एउटा फ्यामिली वर्षभरि पाल्छ। अनि उसलाई गभर्मेन्ट, उसलाई मालिकलाई पनि नाफा दिन्छ, गभर्मेन्टलाई पनि ट्याक्स बुझाउनु पुग्छ। किनभने 1 केजी चियापत्ती चाहिँ 2 लाख कम्तीको पनि इन्टरनेसनल मार्केटमा 75,000 रुपियाँ पर केजी छ। तपाईँले फाइन्ड आउट गर्नुहोस् यो कुरो दार्जिलिङको चियाको। अनि एउटा चियापत्तीले कति केजी दिन्छ, एउटा बुट्टाले कति केजी चियापत्ती दिन्छ त्यो याद गर्नुहोस्। अनि रोज हेर्नुहोस्, अनि फेसिलिटी हेर्नुहोस्, कुरा त्यहाँ छ। अनि यो चाहिँ हाम्रो पुर्खाले रोपेको हो नि त है, यो चाहिँ हाम्रो पुर्खाले रोपेको हो। तल मैले सम्प्रदायको कुरा गरेको होइन, बङ्गाली कम्युनिटीले आएर रोपेको होइन नि त, यो चाहिँ गोर्खाहरूले रोपेको हो नि त। आजभन्दा 150 साल 200 साल अगाडिको कुरा हो नि त। अनि आज यहीलाई चाहिँ अझ बढाएर लानु कि अझ डिस्ट्रोय गरेर लानु, यसलाई बढाएर लानु कि अझ डिस्ट्रोय गरेर लानु? कारण यो चियापत्ती इन्डस्ट्री भनेको, यो इन्डस्ट्री भनेको आजभन्दा 200-250 वर्षदेखिको र यसले तपाईँको हाम्रो पहाडको 80% पपुलेसनलाई पालिरहेको छ पहाडको है। हाम्रो 80% चाहिँ जनसङ्ख्या चाहिँ पहाडमा छ र 200 वर्षदेखिको यही घाँसलाई स्याहारेर खाएर आउँदैछ। आजको दिनमा पनि यसको भ्यालुएसन त्यत्तिकै छ र यसलाई बढाउनु कि अब यसलाई मास्नु डल्लै 50% त मासिन्छ, अघि नै भने मैले त्यो 30%को जुन चाहिँ उस छ 50% त मासिन्छ। अन्त त्यसले गर्दाखेरि म चाहिँ सरकारलाई यहाँबाट पनि है निवेदन गर्छु कि जति पनि यो स्किमहरू तपाईँले इम्पोज गर्नुहुँदैछ है, त्यो इम्पोजमेन्ट नगरिदिनुहोस्, यो लागू नगरिदिनुहोस्, बरु यसलाई अझै बढाइदिनुहोस्, यसलाई स्याहारिदिनुहोस् यो कमानलाई है, यो कमानलाई नउखालिदिनुहोस्। यो कमानलाई, कमानको वासीहरू जो चाहिँ हामी पुर्खौली यो यहाँको इन्हाबिटेन्ट्सहरू हौँ र हामीलाई बेघर नबनाइदिनुहोस् है। र हाम्रो जुन चाहिँ जमिनहरू छ यहाँनिर नहालिदिनुहोस् यो सब खालको स्किमहरू भन्ने सरकारलाई पनि म रिक्वेस्ट गर्छु। र सम्पूर्णलाई म फेरि एकपल्ट आह्वान गर्छु, यो लडाइँ लड्नु छ हामीले, अब जे गरेर पनि यो चाहिँ अन्तिम लडाइँ हो हाम्रो माटो बचाउनु। न हामी यसरी चुप लागेर बस्यौँ भने भोलिको दिनमा हामी यहाँनिर हाम्रो अस्तित्व नै मेटेर जान्छ। अब के भएर जान्छ भने भोलिको दिनमा डाइनोसरको कथा हुन्छ, डाइनोसर थियो अरे भनेको जस्तै भोलिको दिनमा दार्जिलिङमा चिया बगान थियो अरे अनि गोर्खा थियो अरे, विलुप्त भएको अरे भन्ने एउटा इतिहास भएर जान्छ। र यो विलुप्त नहुनुको लागि चाहिँ हामी सबै एक भएर अघि बढौँ भन्ने म आह्वान गर्छु। एउटा षड्यन्त्र नै हो, किन चिया बगान मालिकहरू जो लिजमा लिएर अब कसले किन्यो कसरी किन्यो यहाँको कन्सर्न मान्छेहरूलाई पनि थाहा हुँदैन, अनि लिजमा लिन्छ उनीहरूले, अनि चिया कमान किन्छ भनौँ न। अब त्यो कमान किनेर उनीहरूले दुनियाँभरको लोनहरू उनीहरूले गभर्मेन्टकोबाट लिन्छ, अनि मर्टगेज चाहिँ चिया यहाँको टी गार्डन राखेको हुन्छ र उनीहरूले त्यो लोनहरू चाहिँ के गर्छ, मोज मस्ती गरेर उडाउँछ अथवा अन्य बिजनेसमा हाल्छ। उनीहरूले त्यहाँबाट पैसा कमाइरहेको हुन्छ, पैसा पुरै कमाइरहेको हुन्छ। यो मालिकहरू चाहिँ गरिब त होइन होला नि त, सबै उनीहरूको एउटा मात्रै बिजनेस होइन होला नि त, र दुनियाँभरको बिजनेस हुन्छ र दुनियाँभरको बिजनेसमा उनीहरूले पैसा हालिरहेको हुन्छ, पैसा कमाइरहेको हुन्छ। तर यहाँको लिजको कागज जुन चाहिँ कागजपत्र देखाएको लोन चाहिँ उनीहरूले तिर्दैन। अनि प्लस अहिले त यो बन्द किन हुँदैछ भने यहाँको नदिने त्यही कारण उहाँहरू बन्द गरेर जान्छ। कारण यो एउटा कन्सपिरेन्सी नै हो हाम्रो निम्ति। र यो कुरोहरूमा चाहिँ सरकारले पहल गरिदिनु पर्ने हो। यो कुरोहरूमा चाहिँ हाम्रो क्षेत्र प्रशासनले पहल गरिदिनु पर्ने हो। जति पनि क्लोज गार्डन छ, सिक गार्डन छ, अब यो केमा कुन चाहिँ कन्सपिरेसीमा यो हुँदैछ, यो कुरोहरू चाहिँ उहाँहरूले खोलिदिनु पर्ने हो। नभए कि यहाँ त विपरीत भइरहेछ। कमान नखोलिदिएर बरु चल्दै गरेको कमानहरूलाई पनि ल्यान्डलेस बनाउनु खोजेर हामीलाई चल्दै गरेको कमानहरूमा इन्डस्ट्रियलिस्टहरूलाई उस दिएर के अरे 30% ल्यान्ड दिएर यो एउटा चाहिँ बन्द गरेर बरु बन्द कमानहरू खोलिदेऊ, सिक गार्डनहरू खोलिदेऊ, पिएफ जुन चाहिँ बसेको छैन श्रमिकहरूको त्यो विषयमा काम गरिदेऊ, मालिकहरूलाई पिएफ मागिदेऊ सरकारले, अनि मिनिमम वेजेस एक्ट लागू गरिदेऊ। यहाँ पनि हाम्रो यदि केरलातिर 550, 500 रुपियाँ रोज पाउँछ भने यही चियापत्ती टिप्नेले हामी यहाँनिर 220मा किन, यहाँको जीविका राम्रो भएर जाने थियो। यो इन्डस्ट्रीलाई चाहिँ बचाउनुपर्छ। यो एउटा धरोहरै हो, यो धरोहर बचाउनुपर्छ। यो ब्रिटिसले दिएको एउटा धरोहर हो यो धरोहरलाई बचाउनुपर्छ। हेरिटेजमा बरु हालिदेऊ, हेरिटेजमा हालेर केही फन्डहरू बाहिरबाट मगाइदेऊ, सघाइदेऊ, यहाँको यो उन्नति गरिदेऊ, यसलाई सुरक्षित गरिदेऊ, बरु त्योपट्टि काम गरोस् भन्ने चाहिँ लाग्छ सरकारहरूले अनि क्षेत्रीय प्रशासनले पनि। मैले भनिहालेँ है, सरकारको विरुद्ध जुन चाहिँ इम्पोजमेन्ट भयो हामीले त्यसको विरोध गरेकै छौँ। हामीले नारा जुलुस पनि गऱ्यौँ, अनि पोस्टरिङहरू पनि गऱ्यौँ, चिठी लेख्ने कामहरू पनि गऱ्यौँ। अझ हामी यसलाई बृहत रूपमा लगेर जानेछौँ, पार्टी पक्षबाट अझ बृहत रूपमा लगेर जानेछौँ। जेल जानु पऱ्यो भने जान्छौँ है, केस खानु छ भने खान्छौँ। तर अहिले एक्जाम चल्दैछ, अघि नै भने मैले आफ्टर बोर्ड एक्जाम यसलाई हामी अलिक सिरियसली लिएर जान्छौँ। र पनि यो बिचमा पनि हामीले आह्वान गर्दछौँ कि सबैजना एक भएर कागजपत्र लेख्नु, डेलिगेसन जानु भने जाउँ भन्ने चाहिँ हाम्रो आह्वान छ।